थुप्रै बुझ्छौँ। उनीहरू आफै के भन्छन् भनेदेखि भन्न सकिँदैन भनेर भन्छन्। हेर्नुहोस्, चुनाव भन्न सकिँदैन, के हुन्छ के हुन्छ भनेर भनिरहेका छन्। यो स्थितिमा हामीले के हो भनेदेखि देशको स्थितिलाई अलिकति गम्भीरतापूर्वक बुझ्दै कसरी जाने भनेर हामीले सोचिराखेका छौँ। चुनावको बारेमा हाम्रो सिद्धान्त कुरा के हो भन्नुहुन्छ भने चुनाव राजनीतिक कार्यनीति हो। राजनीतिक कार्यनीति भएको नाताले चुनावको बहिष्कार पनि गर्न सकिन्छ, चुनावलाई भाग लिन पनि सकिन्छ अथवा उपयोग गर्न पनि सकिन्छ। यो एउटा वस्तुस्थितिको अध्ययन गरेर गर्ने खालको कुराहरू हो। ठोस परिस्थितिको ठोस अध्ययन गरेर के गर्दा फाइदा हुन्छ भन्ने खालको कुराहरू परिस्थितिको अध्ययन गर्ने कुराहरू हो। हामीले इतिहासमा कैयौँ अवस्थामा हामीले बहिष्कार गरेका छौँ र कैयौँ अवस्थामा हामीले के भनेदेखि उपयोग पनि गरिराखेका छौँ। चाहे पञ्चायती काल होस्, पञ्चायतकालमा हामीले चुनाव उपयोग पनि गरेका छौँ, बहिष्कार पनि गरेका छौँ। बहुदलीय काल आइसकेपछि ती चुनावहरूको हामीले उपयोग पनि गरेका छौँ, ती चुनावहरूको बहिष्कार पनि गरेका छौँ। हो, त्यस कारणले अहिलेको स्थितिमा हामी के गर्छौँ चुनावको बारेमा भन्दाखेरि परिस्थितिको ठोस विश्लेषण गरेर के गर्नु उपयुक्त हुन्छ हामी त्यही गर्छौँ। त्यसले हामीले अहिले यो विषयलाई अझै टुङ्गाएका छैनौँ। हामी भर्खरै केन्द्रीय कार्यालयको बैठक पनि बस्यो। केन्द्रीय कार्यालयको बैठक बसिसकेपछि हेरौँ यो स्थितिलाई भनेर हामीले भनिराखेका छौँ र हामीले छिट्टै कसरी जाने भन्ने खालको बारेमा हामी निर्णय लिन्छौँ। तर त्यो निर्णय लिँदाखेरि हामी केन्द्रीय समितिले मात्रै लिन्नौँ, हामी एउटा आधिकारिक केन्द्रीय समिति के अरे केन्द्रीय कार्यालयले मात्रै लिन्नौँ, एउटा आधिकारिक बढी बसेर आधिकारिक एउटा चाहिँ के भनेदेखि निर्णय हामी निश्चित रूपमा लिन्छौँ। जुन निर्णय लिए पनि हामी के हो भनेदेखि सही ढङ्गले अगाडि बढेर हामी जान्छौँ भन्ने लाग्छ। र अहिलेको मूल स्थिति के हो भन्नुहुन्छ भने मैले भनिहालेँ, क्रान्तिको निम्ति वस्तुगत परिस्थिति राम्रो छ। हेर्नुहोस्, देशभित्र पनि राम्रो छ, अन्तर्राष्ट्रिय जगतमा पनि राम्रो छ। विश्वमा पनि अहिले साम्राज्यवादीहरू एउटा विश्वयुद्धको सम्भावना छ भनेर आइरहेका छन्, विश्वयुद्धको खतरा छ भनेर भन्नुहोस्। अमेरिकामा चाहिँ ट्रम्प नयाँ राष्ट्रपति बनिसकेपछि कि झन् गम्भीर गम्भीर बन्दै गइरहेका छन्। उनीहरू एकदम तनावमा छन्। उनीहरू स्वयंले के भन्दैछन् भनेदेखि सायद अब विश्वयुद्ध हुन्छ कि क्या हो भनेर भन्दैछन्। त्यो एउटा अनुकूल स्थिति हो भनेर भन्नुहोस्। हाम्रो यहाँ पनि मिल्दैन। हेर्नुहोस्, एमाले र काङ्ग्रेस मागे के मिल्दैन त ल भन्नुहोस् त, किन मिल्दैन त भन्दाखेरि एउटै वर्गका तानाबाना हुन् तिनी, के फरक छ भनेर भन्नुहोस् त। एउटै वर्गका तानाबाना हुन्, उनीहरू मिल्दैन, झगडा छ। मधेसी मोर्चाका नेताको कुरा गरौँ, अरू छोडौँ, मधेसी जनताहरू मुक्तिको निम्ति लडेका छन्, सबै ठाउँका जनताहरू मुक्तिको निम्ति लडिएको छ, यो मान्नुपर्छ। हक अधिकार प्राप्त भएका छैनन् मधेसीहरूका पनि, आज जनजातिकारहरू पनि प्राप्त भएका छैनन्, सर्वहारा वर्गका प्राप्त भएका छैनन्, महिलाका प्राप्त भएका छैनन्। यो स्थितिमा के हो भनेदेखि एउटा आन्दोलनको उकुस मुकुसको स्थिति छ। तर नेता कुरा गर्नुहुन्छ भने उनीहरू पनि त्यही हो भनेर भन्नुहोस्।
रेकर्डिङ भिडियो क्यामेरा लिएर आउनुपर्छ भन्नुपर्छ र।
सत्तामा जाने, देशको राष्ट्रिय स्वाधीनताको निम्ति एउटा गम्भीर प्रकारको खतरा पैदा गर्ने यो ढङ्गले गइरहेका छन्। पुरा जनताका उठाउने, आखिरमा के हो भनेदेखि जनताका विरुद्ध जाने, यो षड्यन्त्रहरू भइरहेका छ। यी षड्यन्त्रहरूप्रति हामी गम्भीर हुँदै जनताका आवाजहरूलाई एउटा समर्थन गर्दै, स्वीकार गर्दै एउटा क्रान्तिको, नयाँ क्रान्तिको तयारी गर्ने दिशातिर हामी जानुपर्छ भन्ने लागिरहेको छ र हामी त्यही गर्दैछौँ। महिला कमरेडहरू, म धेरै कुरा राख्दिनँ आज, धेरै कुरा म राख्दिनँ। मूल कुरा के हो भन्नुहुन्छ भने अब महिलाहरूको निम्ति जुन हामीले बाचा बन्धन गरेका थियौँ महान जनयुद्धको प्रक्रियामा, महिला मात्रै होइन सबैको निम्ति, मजदुर वर्ग, महिला, आदिवासी जनजाति, दलित, यी सबैका निम्ति जुन बाचा कबुल गरेका थियौँ ती बाचा कबुलहरूप्रति हामी प्रतिबद्ध छौँ। महिलाहरूको विशेषाधिकारको निम्ति, दलितहरूको विशेषाधिकारको निम्ति, सबको निम्ति हामी प्रतिबद्ध छौँ। हामी लड्यौँ, तर कुरा के हो भनेदेखि लडे पनि हाम्रा हक अधिकारहरू खोसिएका छन् अहिले। र थुप्रैले भनेका छन् तिमीहरूले रगत बगायौ, के फाइदा भयो? तर कुरा के हो भने हाम्रो रगत, शहीदहरूको रगत, बेपत्ता योद्धाहरूको बलिदान, हाम्रा घाइते अपाङ्ग साथीहरूको योगदान यो खेर गएको छैन भनेर भन्नुहोस्। हामीले क्रान्ति गर्ने हो, त्यही रगतको, त्यही पसिनाको जगमा उठेर हामीले क्रान्ति गर्ने हो भनेर भन्नुहोस्। र मूल कुरा के हो भनेर भन्नुहुन्छ भने सङ्गठन ठुलो या सानो, वक्ता साथीले भनिसक्नु भएको छ, ठुलो सानो हुन्छ, सानो ठुलो हुन्छ। त्यो हामीले हाम्रै आँखाले देखेका छौँ भनेर भन्नुहोस्। ठुलो सानो हुन्छ, सानो ठुलो हुन्छ। हामीले जनयुद्ध सुरु गर्ने बेलामा सङ्गठनका कुरा गर्नुहुन्छ भने हामीले जनयुद्ध सुरु गर्ने बेलामा सङ्गठन असाध्यै सानै थियो भनेर भन्नुहोस्। सानै सङ्गठन थियो। सुरु गर्ने बेलामा पनि के भएको थियो भन्नुहुन्छ भने एक थरी साथीहरू भएको त्यो बेला हाम्रो एकता केन्द्र थियो, त्यो बेला एकता केन्द्र थियो, नेकपा एकता केन्द्र। सुरु गर्नु पऱ्यो लडाइँ भनेर भनिसकेपछि एकता केन्द्रका साथीहरू जानुभयो। हेर्नुहोस् है, जानुभयो, कमजोर भयो। तैपनि हामीले के हो भनेदेखि सुरु गऱ्यौँ। गर्दै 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 गइसकेपछि यसरी फैलियो सङ्गठन भन्नुहोस्, देशव्यापी रूपमा अगाडि बढेर गयो। हो, त्यो सङ्घर्षका बिचबाट आन्दोलन अगाडि बढ्छ। अहिले एमाले छ, तपाईँलाई थाहा छ सबैलाई, एमाले छ। एमालेको सङ्गठन झापाबाट सुरु गरे हो, थोरै एउटा जिल्लाबाट हेर्नुहोस्, एउटा जिल्लाबाट थोरै, असाध्यै थोरै थिए। तर कुरा के हो भनेदेखि गर्दै गर्दै गइसकेपछि अलिकति मिलिटेन्ट सङ्घर्ष गरेको एउटा सङ्घर्षको प्रक्रियाबाट गएको हुनाले फेरि उनीहरूले बढाएर फट्टै बढाएर गए। त्यस कारणले सङ्गठन ठुलो र सानोभन्दा पनि विचार महत्त्वपूर्ण हुन्छ र विचारको आधारबाट, कार्यदिशाको आधारबाट हामीले के हो भनेर भन्नुहुन्छ भने एउटा नयाँ ढङ्गको एउटा सङ्गठन बनाएर अनि फेरि आन्दोलनलाई पुनः सङ्गठित गर्न सक्छौँ भनेर भन्नुहोस्। त्यस कारणले नेताका कुराहरू आयो, महिला नेताका कुराहरू पनि यहाँ उठ्यो। नेता जनताले पैदा गर्छ, नेता यही सङ्घर्षका बिचबाट पैदा गर्छ। महिलाहरूले बन्दुक उठाए हुन्, आफ्नो श्रम सिप र प्रतिभा खर्च गरे हुन्। अब फेरि के हो भनेदेखि त्यो श्रम सिप र प्रतिभाको विकास गर्न आवश्यक छ। जुन रगत बगेको छ त्यो रगत खेर जाँदैन, जाने छैन। यति कुरा राख्दै र अन्तमा फेरि म तपाईँहरूको यो राष्ट्रिय भेलाको भव्यतापूर्वक सफलताका लागि र सही नीति कार्यदिशा निर्माण गर्दै एउटा नेतृत्वको निर्माण गर्नको लागि यो भेला शानदार रूपमा सफल हुनेछ भन्ने म पार्टी केन्द्रीय समितिको तर्फबाट र सिङ्गो पार्टीका तर्फबाट विशेष हार्दिक शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद। लाल सलाम।